गाइस, अहिले चाहिँ हामी यहाँ नेपाली फार्ममा आएको छु कि। यो हेलिफ्याक्समा पर्छ। ह्यारिसबर्गदेखि लगभग त्यही 20 मिनट ड्राइभ हो, होइन। सो तल क्याबिन हेर्नुहोस्, क्या दामी क्याबिन छ। सो यता बारीहरू अति नै ठुलो छ, डाँडा काँडाहरू। अनि हामी चाहिँ यहाँ कुखुरा लिन आएकै, लोकल कुखुराहरू पाउँछ कि। हाम्रो टोलीहरू त्यता छ। सो यहाँभित्र छ कुखुराहरू, यता बारी उन्दी पनि छोडेको हुन्छ, होइन। यता चाहिँ खेतीहरू लगाएको रहेछ, हेर्नु त, कस्तो दामी खेतीहरू लाग्छ। यो चाहिँ नेपालीको फार्म हो, ह्यारिसबर्ग नजिक हेलिफ्याक्समा। सो यता घरहरू छ, यता सानो सानो कुखुराहरू।
दिदी, कुन डाँडा है दिदी हो?
यहाँभित्र राखेको छ कुखुराहरू चाहिँ। अहिले चाहिँ हामी फार्ममा छौँ है, नेपाली फार्ममा। यहाँ कुखुरा लिन आएको। अब हामी कुखुरा लिएर जान्छौँ र आज कुखुराको हाम्रो बार्बिक्यू हुन्छ है गाइस। कुखुरा यसरी राखेको छ ट्रेलरमा। गाइस, यो चाहिँ नेपाली फार्म है, यस्तो मजाको छ। उता त बाख्रा पनि छ, होइन। यता ग्रिन हाउस, जाडोमा पनि यहाँ सागसब्जी उम्रिन्छ यो घरभित्र। यो चाहिँ नेपालीको फार्म हो, अति नै बबाल दामी छ है, ठुलो छ ठुलो। ह्यारिसबर्ग नजिकै हेलिफ्याक्समा। यो चाहिँ बस्तीबाट लिएर आएको।
अच्छा, लोकल।
सानो सानो पनि छ है, लोकल हो यो पनि।
अन्डा नै हो, लोकल त हो दाजु।
सानो सानोहरू छ है। परेवा जत्रो मात्रै छ त यो त नि।
Local is local.
पोल्ने चाहिँ कुन हो हामीलाई अहिले बाहिर?
उ त्यो यो सानो सानो पोल्ने।
यो त अलिक ठुल्ठुलो।
यो सानो सानो, यो दुइटा। हुन्छ?
यो चाहिँ मासु खाने अहिले?
यो चाहिँ उयो कलेजोहरूसँग भुट्ने। गुड छ नि?
एकदम दामी छ।
काट्ने त।
छ त नि अर्को काट्ने म।
खै?
को माथि छ त, यहाँ माथि अन्त।
यस्तो दियो त अनि।
त्यो ठिकै छ त, लाग्ने लाग्ने छ।
काट्नै छ, लाग्नै छ।
आज चाहिँ हाम्रो लोकल कुखुराको बाहिर के रोस्ट हुन्छ है?
रोस्ट हुन्छ।
लोकल कुखुराको रोस्ट प्लस यता चाहिँ भुट्टा हुन्छ।
भुटुवा हुन्छ।
विथ कर्जी मर्जी, अन्डा जाँते प्लस अन्द्रासँग।
ल दिदी।
चिकन थुक्पा हुन्छ क्या हाम्रो आज?
ए सुक्छ यो।
हाम्रो चिकन थुक्पा पनि हुँदैछ है गाइस आज। टक्कै यो चाहिँ थुक्पाको लागि हो।
ल, that's it.
यो चाहिँ रोस्टको लागि।
That's it. यस्तो दामी हुन्छ।
यस, यो चाहिँ हाम्रो रोस्ट हुँदैछ, चिकन रोस्ट। यहाँ रोस्टको यो चाहिँ मिजा बनिँदैछ क्या, चिकन रोस्ट होइन। हाम्रो क्याम्पिङ कहिले हो फेरि अब?
अब चाँडै हुन्छ क्याम्पिङ।
नेक्स्ट विक जाउँ ल।
नेक्स्ट विक अलिक हुँदैन, बे छ हौ,
ए अँ, त्यहीँ त जाडो लाग्छ त।
लाग्दैन। अलि लाउनु,
यो चाहिँ मस्टार्ड ओइल हो गाइस।
किनकि हामीसँग तेल, यसमा तेल त हुँदैन।
भयो
अँ लु भयो भयो भन्नु त
कति भयो भयो। अब हल्दी
हाल्दै
कति हो? भयो क्याली।
भयो भयो, धेरै राम्रो हुँदैन।
अब चिल्ली पाउडर
चिल्ली पाउडर हाल्यो यसरी हालौँ, अझै हालौँ, हालौँ,
कति?
भयो भयो भयो,
जिरा पाउडर कति?
होइन क्या दामी भयो है। हेर्न यहाँ पुरै मिक्सड भयो।
यो चाहिँ सब म्यारिनेट गरेको है हामीले।
एभ्रिथिङ गुड,
दुईवटा चिकन, लोकल चिकन सानो सानो
एभ्रिथिङ गुड भयो। अब यसलाई यत्तिकै राखिन्छ केही समयसम्म।
चिकन हुँदैछ यहाँ। चिकनको कर्जी मर्जी मासु।
पुग्दैन नि हौ दाजु।
हाम्रो यहाँ चिकन फोइल पेपरमा चाहिँ प्याक गरेर हामी यो यसलाई ग्रिल गर्छौँ। फोइल पेपर ल्याएको, यो त वेक्स पेपर पो आएछ यो, हेर्नु त वेक्स पेपर आएछ होइन। एक्चुली चाहिँ हामीले यो पेपर ल्याएको, तर यो आयो। अब हामीसँग पेपर लिमिटेड छ। ठिकै छ, भइसक्यो त नि त्यो। यहाँ चाहिँ हाम्रो दुईवटा लोकल कुखुरा हालेको छ। अब हामी यसलाई ग्रिल गर्छौँ। That's it भइगयो नि त।
That's it.
That's it भयो। ऊ तलको
होइन, यो तल त जाँदैन, 41मा हालेछ।
टक्कै हाम्रो यो चिकन यहाँ ग्रिल हुँदैछ है गाइस।
ओके, अब छोपियो।
यसलाई टक्कै छोड्ने हो ल।
ड्याप, That's it.
भरे पाकेपछि झिक्छ, झिकेर फेरि ग्रिल गर्छ।
फेरि गर्छ, ग्रिल गर्छ।
Okay, that's it guys.
That's it.
हाम्रो यहाँ चिकन रोस्ट हुँदैछ है guys, chicken roast local local.
Local is local.
हामीले कति मिनट राख्यो थाहा छ तिमीलाई?
20 मिनट
20 मिनट।
अझै राख्नु कि जस्तो नि भयो। एकछिन मिठो चाहिँ हुँदैन।
तर बढी पाक्दा पनि मिठो चाहिँ हुँदैन नि, त्यसै हो।
के गरौँ, यो कुखुराको टाइमै मिलेन कि मेरो यसमा। एकछिन राखौँ, धेरै पाक्यो भने फेरि मिठो हुँदैन।
एकछिन राख्ने होला, एकखेप हेर्ने।
हेर्दा त खोलिसक्दा त राग उत्तरै हाल्नुपर्छ।
हजुर, एकछिन राखौँ न।
8 मिनट राखौँ ल, 8 मिनट।
हेर्दा टेम्परेचर पनि यत्रो झन्डै 300 पुगेको रहेछ होइन,
कहाँ माथि पुगेको थिएँ, त्यही भएर हेरेको मैले। अलिक घटेको, उगार्दाखेरि घट्छ नि त।
300 पुगेको। ट्याक्कै हाम्रो यहाँ नुडल्स लोकल चिकनको हेर्नु त दामी छ नि, कर्जी मर्जी मासु मुटु कलेजोहरू होइन, प्याज धनियाँ, यो सुप थुक्पाको लागि सुप है। अब ग्रिल गर्दैछ यो फाइनल हो, हाम्रो फाइनल टच हुँदैछ। यो चाहिँ अलरेडी फोइल पेपरमा पाकिसकेको थियो नि त, अनि हामीले टक्क अहिले चाहिँ यसलाई यो गर्दैछौँ, ग्रिल हुँदैछ है हाम्रो यो लोकल कुखुरा, डल्लै लोकल कुखुराको ग्रिल हुँदैछ, बबाल हुँदैछ है गाइस, बबाल। नलगाउनु ल, उता साइडमा मात्रै लगाउनु, मासुमा नलगाउनु। यो झिकेर चाहिँ लगाउनु पर्छ क्या त्यो डन्ठी भनेपछि।
जस्तो लाग्यो।
यो लगाएर चाहिँ सफा चाहिँ गर्ने हो क्या खास चाहिँ।
ठिक छ, ठिक छ। यो डढ्छ जस्तो लाग्यो कि मलाई, बढिरहेको छ एकैतामा बढेछ कि
आगो सानो गर्नुपर्छ।
आगै छैन तल फेदै बनाएको छ। हुन्छ होला। यो सफा गर्ने ल्याउनु पर्छ हाम्रो।
अघि भेटेन नि त है।
अब चाहिँ बी केयरफुल हुनुहुन्छ ल, अलरेडी पाकेको छ कि।
पाकिसकेको छ।
हामीसँग तेल स्प्रे गर्ने छैन, तेलको यस्तो तेलको के
के हो छैन, त्यसले हुन्छ नन स्टिक हो नि त।
तेल यसमा लाग्छ नि, यसमा लाउने हो नि त, यसमा लाउने के छिसछिस गर्दै।
अघि लगाएको छु यसमा त बढी ओइली हुन्छ क्या।
यो त पुरै छैन नि त, ओइल ड्राई भइसक्यो नि त। ओइल त यहाँ पो छ त, अघिको त
ठिकै छ,
ओइल त यहाँ पो छ त, त्यो ड्राई भयो नि त।
आजलाई ठिकै छ। कलेजो
बल्ल
खाऊ त, दामी दामी छ।
अन्डा लाच्चा
यो खाऊ, यो खाऊ अन्डा बाबा। यहाँ छ नि फेरि अर्को अन्डा, यहाँ छ नि।
अन्डा कति मिठो भएको
दामी हो,
कपालको के भयो क्यामेरा।
त्यस्तै हो, चलिरहेको हुन्छ, खिचिरहेको।
यो चाहिँ हाम्रो दिदीले आज कलेजो, मुछु, अन्ध्र कुखुराको एन्ड then त्यसकै अन्डा भनौँ न, भित्रको अन्डा चाहिँ एकदमै मजाले फ्राई गर्नुभएको छ है। एकदमै टेस्टी, टक्क मुखमा के अरे जिब्रोमा झुन्डिने खालको दामी।
दामी दामी छ।
Thank you for दिदीलाई चाहिँ मेरो तर्फबाट। यो चाहिँ एकदमै मिठो साँच्ची नै होला।
फेरि कहाँबाट ल्याएको यो कुखुरा अरे? मामाको फार्मबाट होइन?
मामाको फार्मबाट। तपाईँहरूलाई हामी एड्रेस मेन्सन गरिदिन्छु, जानु होला। एकदमै सस्तो, यहाँ हाम्रोबाट चाहिँ 25 मिनट लाग्छ, जानुहोस्। गाउँमा हो, एकदमै चरेको कुखुराहरू पाइन्छ, उहाँहरूले पनि त्यसरी ल्याउनुहुन्छ। लोकल ओरिजिनल नेपालको जस्तो टक्क।
खै त खाउँ त, साँच्ची नै हो त। हो र
पुरै भइसक्यो, यो खाने बेला भयो, किनकि अलरेडी हामीले अब फोइल पेपरमा ऱ्याप गरेर चाहिँ हामीले 20-25 मिनट चाहिँ अलरेडी यसलाई पकाइसकेर अनि आगोमा हामीले डमाएको एकदम गुड टु गो भयो, दामी भयो यो खानुको लागि।
फोइल पेपरमा गऱ्यो। यतिखेरै घाँस काट्नु थाल्यो त हौ, रुख काट्न थाल्यो क्या हो। यहाँ चिकन कटिङ हुँदैछ है गाइस हाम्रो।
यस्तो
सो यता नेबरको छिमेकीबाट पुरा।
ठुल्ठुलो हड्डी चाहिँ काट्दैन कैँचीले होइन, त्यो चाहिँ हामी जोगाएर काट्छौँ। यस काटेर काट्दैन, यी यसित हुन्छ। यो हड्डी हो,
ओके
यस्तै होस् यो। भाइ लु खा
ल भाइ आऊ खानु। चन्द्र सर टेस्ट गर्नु त, ल टेस्ट गर्नु।
भाइ, लु भाइ,
गर्नु न।
तातो छ नि त,
पहिला सेपले टेस्ट गर्छ क्या, सेपले।
तातो छ, एकदम तातो छ यो,
ए
तातो, एकदम तातो छ यो होइन, यो तातो छ त, एकदम तातो छ,
तातो छ है,
तातो छ यो,
तातै हो टेस्ट गर्नु, साह्रो ठुल्ठुलो भयो नि।
डिस काटिँदैन,
ल त
दामी पाकेको छ, एकदमै मिठो।
बबाल बबाल भो, बबाल भो। खाउँ खाउँ छ नि एटेरिका।
खा भाइ, नुन अलिकति कम्ती भएछ,
नुन अलिक कम भएछ,
नुन चाहिँ अलिक
म चाहिँ यो टेस्ट गर्छु ल गाइस, म यो टेस्ट गर्दैछु है।
भएको छ नि दाजु।
सही।
कस्तो मिठो क्रिस्पी क्या, स्वाद पनि पक्का आउँछ क्या। अब हामीलाई थाहा भयो। अब चाहिँ हामी के गर्छौँ भने अलरेडी त्यो म्यारिनेट गर्ने बेलमा चाहिँ खुर्सानी पनि पिसेर डल्ले दुई तिनवटा खुर्सानी, तिनवटा धेरै नभयो, दुईवटा जस्तो होइन दाजु, होइन दुईवटा जस्तो त गुड हुन्छ नि त ठुलोलाई त।
हाल्नु पर्यो, पिरो हुन्छ कि यो ठुलो ट्राई गर्ने हो।
हैट, धेरै हुन्छ।
ल दामी छ है,
त्यो दामी छ लोकल है। आमामामा ठिकै छ, मैले
के दारे नि त्यत्तिकै।
ठिकै धाएर मैले त्यही खायो है। आहा, यति मिठो, हक्क आगोमा टेस्ट यस्तो दामी छ, साह्रै मिठो।
डल्ले थुक्पा हुँदैछ है गाइस, हाम्रो थुक्पा यहाँ।
मिस्नुपर्छ। Okay, that's good. Cheers. Thukpa दामी। पिरो
चना पनि छ,
खुर्सानी हाल्यौँ। थुक्पा। चेस।
चिकन थुक्पा होइन बबाल। डल्ले पनि त काटेर हालेको नि त चिकन।
ओहो
डल्ले डल्ले खायो, डल्ले खायो।
दामी, पिरो दामी।
आमामाम, यहाँ पुग्यो।
पिरो।
पिरो।